Samraj Alam, second year MBBS student at Sir Salimullah Medical College, Dhaka. हजुरहरूलाई MBBS entrance प्रिपरेसनको लागि प्याराडाइज MBBS entrance preparation सेन्टरमा स्वागत छ। आजको हाम्रो इम्पोर्टेन्ट टपिक हुन गइरहेको छ, जो कि हाम्रो एनइबी र सिईलाई टार्गेट गरेर बनाउनको लागि। त्यो टपिक के त? Urine formation, which is one of the most vital functions of kidney है त। र यो क्वेसन चाहिँ हजुरहरूले सिई एनइबीको एमसिक्यू वा एनइबीको various types of questions like long क्वेसनमा पनि सोध्न सकिनेछ, सर्ट क्वेसनमा पनि सोध्न सकिनेछ है त। र एमसिक्यूमा प्रायः यो क्वेसन सोधिराखेको हुन्छ, ठिक छ। त्यही भएर आज हामी from basic you will be taught in such a way जुन कि हजुरहरूले योभन्दा अगाडि पढ्नु भएको छैन। Here I am not gossiping, I will make you feel that. यो लेक्चरको लास्टमा हजुरहरूले PYQ जुन कि प्रिभियस इयर क्वेसन छ हाम्रो बिपिकेएचएसको, आइओएमको सोधेको क्वेसन, त्यो पनि सल्भ गर्नुहुनेछ है त। लेट नगरिकन अब हामी टपिकभित्र छिरौँ, ठिक छ। ल हेर्नुहोस्, सबभन्दा इम्पोर्टेन्ट के त? किडनीको फङ्सन मध्ये एक फङ्सन के त? युरिन फर्मेसन हो कि नै भन्नु। किडनीको हामी के गर्न गइरहेका छौँ? फङ्सनको बारेमा कुरा गर्न गइरहेका छौँ। यीमध्ये सबभन्दा इम्पोर्टेन्ट के हो त? एउटा युरिन फर्मेसन र एउटा के त? रास सिस्टम, जुन कि हजुरहरूलाई एनइबीमा सोध्ने चान्स सबभन्दा बढी प्रोबेबल क्वेसनहरू हुन्छ है त। ल, युरिन फर्मेसनमा सबभन्दा फर्स्ट स्टेप के त? सबभन्दा फर्स्ट स्टेप ग्लोमेरुलर फिल्ट्रेसन हुन्छ कि नै? हेर्नु त, फर्स्ट स्टेप के हुन्छ त हाम्रो? Glomerular filtration, glomerular filtration. अब हेरौँ, हामी आज अलिकति अलग प्याटर्नमा पढ्न गइरहेका छौँ। त्यो प्याटर्न अलग कसरी त? हेर्नु, ग्लोमेरुलर फिल्ट्रेसन भन्ने बित्तिकै यहाँनिर हामी डाइरेक्ट प्रेसरको बारेमा पढ्दैनौँ। पहिला ग्लोमेरुलर फिल्ट्रेसन हुँदाखेरि यहाँनिर के फ्लो भएर आयो र कसको फिल्टर भयो है त। यहाँनिर म हजुरहरूसँग तिनवटा क्वेसन सोधेँ। मलाई भन्नुहोस्, रिनल ब्लड फ्लो के हो त, रिनल प्लाज्मा फ्लो के हो र जीएफआर के हो? पहिला यो तिनवटा कुरा बुझौँ, त्यसपछि ग्लोमेरुलर फिल्ट्रेसन के हो एक एक गरेर बुझ्दै जाने, ठिक छ। हेर्नु त, रिनल ब्लड फ्लो मलाई भन्नु त, रिनल ब्लड फ्लो भन्नुको अर्थ पर्सेन्टेज अफ कार्डियक आउटपुट, जुन कि कहाँ गइरहेको छ त? किडनीनिर गइरहेको छ। यो सबैजनाले पढेर आएको होला। रिनल ब्लड फ्लो के हो त? 25% अफ कार्डियक आउटपुट। र यो हाम्रो अलमोस्ट कति आउँछ त? 1200 देखि लिएर 1250 ml, ठिक छ। अब मलाई भन्नु त, रिनल प्लाज्मा फ्लो के होला? रिनल प्लाज्मा फ्लो यही रिनल ब्लड फ्लोको 55% हुन्छ कि हुँदैन? यही रिनल ब्लड फ्लोको कति हुने? 55%, that is of about 650 ml, ठिक छ। अब हेरौँ, किडनीको काम केलाई फिल्टर गर्ने हो त? फर्स्ट क्वेसन, किडनीको काम फिल्टर गर्ने केलाई? ब्लडलाई, होल ब्लडलाई हो कि प्लाज्मालाई हो कि? फर्स्ट क्वेसन हाम्रो के हो त? किडनीले केलाई फिल्टर गर्छ त? सो it filters plasma. केलाई फिल्टर गर्छ त? Kidney filters plasma, kidney filters plasma. त्यसो भए हाम्रो यो जुन जीएफआर छ यो केसँग रिलेटेड होला? प्लाज्मासँग रिलेटेड हुन्छ। हेर्नु त, हाम्रो GFR that is glomerular filtration rate कति हुन्छ त? 125 ml per minute or के त 180 लिटर पर डे, ठिक छ। 125 ml per minute or 180 litre per day, ठिक। अब हेरौँ, यो जुन हाम्रो ग्लोमेरुलर फिल्ट्रेसन छ, यहाँनिर यो जब फिल्टर हुँदाखेरि यसले के गर्छ त? एउटा ब्यारियरलाई क्रस गर्छ कि गर्दैन? हो, जसको मध्ये के हुन्छ त? सर्टेन कुरालाई फिल्टर हुनको लागि एलाउ हुन दिने र सर्टेन कुरालाई यसले के गर्छ त? सर्टेन कुरालाई यसले के गर्छ त? अलाउ गर्दैन वा यसले प्रिभेन्ट गर्छ, ठिक। अब हेरौँ, जुन हाम्रो ग्लोमेरुलर मेम्ब्रेन छ, फर्स्ट हेडिङ दिनुहोस् हजुरहरूले, ग्लोमेरुलर मेम्ब्रेन, ग्लोमेरुलर मेम्ब्रेन, ठिक। यहाँनिर हेर्नुहोस्, पहिला फिगरमा हेर्नुहोस्, ग्लोमेरुलर मेम्ब्रेन कति लेयर त? 3 लेयर। कति लेयर? 3 लेयर। यहाँनिर हेर्नुहोस् त, फिगरमा हजुरहरूले हेर्न सक्नु भइरहेको छ। फर्स्ट लेयर हाम्रो के हो त? इन्डोथेलियम अफ क्यापिलरी। क्यापिलरीको एउटा मात्र लेयर हुन्छ कि नै? हो, ग्लोमेरुलर मेम्ब्रेनको हाम्रो फर्स्ट लेयर के त? इन्डोथेलियम अफ क्यापिलरी। त्यसो भए हेर्नु त, सेकेन्ड लेयर हाम्रो के छ? Second layer is basement membrane. के को? त्यही क्यापिलरीको। फर्स्ट लेयर हुने भयो endothelium of capillary, second layer के त? बेसमेन्ट मेम्ब्रेन अफ क्यापिलरी, ठिक। थर्ड लेयर, र यो थर्ड लेयर सबभन्दा इम्पोर्टेन्ट छ, थर्ड लेयर नै सबभन्दा मोस्ट इम्पोर्टेन्ट, र यो PYQ हो, बिपिकेएचएस वा अन्य इक्जाममा सोधेको क्वेसन। जुन हाम्रो थर्ड लेयर छ त्यो चाहिँ के छ त? Visceral layer of Bowman's capsule, वा त्यसलाई नै के भनिने त?
त्यसलाई नै के भन्छ त हामीले? पोडोसाइट्स। सो यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो, एकदम इम्पोर्टेन्ट है त। त्यसो भए हाम्रो ग्लोमेरुलर मेम्ब्रेनको कतिवटा लेयर त? तिनवटा लेयर। फर्स्ट लेयर के थियो भन्नुहोस्? फर्स्ट लेयर हाम्रो के थियो? इन्डोथेलियम अफ क्यापिलरी। के त? इन्डोथेलियम अफ क्यापिलरी हो कि नै? Endothelium of capillary. Second layer के थियो त? Basement membrane, basement membrane of capillary, ठिक। अब हेरौँ थर्ड लेयर हाम्रो के हो त, जुन कि हजुरहरूलाई मैले पटक पटक भनिरहेको छु, यो धेरै नै इम्पोर्टेन्ट हो। के त? Visceral layer of Bowman's capsule, visceral layer of Bowman's capsule, ठिक। अब हेर, यही भिसरल लेयर अफ बोमेन्स क्याप्सुललाई के भनिन्छ त? पोडोसाइट्स पनि भनिन्छ। के भनिने? यही भिसरल लेयर अफ बोमेन्स क्याप्सुललाई पोडोसाइट्स भन्छ है। अब हेरौँ, यो जति पनि लेयर छ नि, तिनवटा लेयर मैले नोट गराएँ हो। These three layers are negatively charge. त्यसो भए अब मलाई हजुरहरूले भन्नुहोस्, यसले कस्ता कुरालाई पर्मिट हुन दिन्छ वा कस्ता कुरालाई यसले अभोइड गर्छ त? पर्मिट हुन दिँदैन। Such particles that are negatively charge will be prevented. किन त? Because of electrostatic force of repulsion, हो कि नै? इलेक्ट्रोस्ट्याटिक फोर्स अफ रिपल्सनले गर्दाखेरि नेगेटिभली चार्ज पार्टिकल के हुने त? रिपेल हुने, ठिक। अब हेरौँ, प्लाज्मा प्रोटिन के हुन्छ त? नेगेटिभली चार्ज हुन्छ कि हुँदैन? त्यसो भए फिल्ट्रेटमा मैले के प्लाज्मा प्रोटिन पाउन सक्छु त? सक्दैन। That's why the most common difference between plasma and filtrate is plasma protein, ठिक छ। मोस्ट कमन डिफरेन्स के हुने भयो त प्लाज्मा र फिल्ट्रेटको बिचमा? Plasma protein like albumin, globulin, fibrinogen, prothrombin. त्यसो भए अब हजुरलाई कसैले क्वेसन सोध्यो, फिल्ट्रेटमा के के कुरा नहुने त? प्लाज्मा प्रोटिन नहुने, अब्भियस, बुझ्यो कि बुझेन? ठिक। त्यसो भए अब यो कुरा नोट गरौँ त। यो जुन हाम्रो के त ग्लोमेरुलर मेम्ब्रेन छ, यसले के गर्छ त? यसले के गर्ने भयो? नेगेटिभली चार्ज पार्टिकललाई के गर्ने भयो? यसले एभोइड गर्ने भयो कि नै? बुझ्नु भइरहेछ कि नै? ल, फास्ट भयो भने हजुरहरूले कमेन्ट गर्नु होला, ठिक छ। त्यसो भए मैले यो कुरालाई यहाँनिर नोट गरेँ। डिफरेन्स बिट्विन प्लाज्मा र फिल्ट्रेट के हो त हाम्रो? प्लाज्मा प्रोटिन हो कि नै? त्यसो भए मैले यो लेख्न सकेँ कि सकेन? फिल्ट्रेट बराबर प्लाज्मा माइनस के त? प्लाज्मा प्रोटिन, ठिक। यतिसम्म बुझ्नुभयो, ठिक छ। अब हेरौँ, फिल्ट्रेट भएर त आइसक्यो कुरा। फिल्ट्रेट भएर यहाँनिर हेर्नु त, फिल्ट्रेट भएर अब जति पनि कुरा छ हाम्रो बोमेन्स क्याप्सुलभित्र आयो कि आएन? फिल्ट्रेट भएर जति पनि कुरा छ कहाँनिर आयो त? बोमेन्स क्याप्सुलभित्र आयो, ठिक छ। अब हेरौँ, फिल्ट्रेट हुँदाखेरि हाम्रो नेसेसरी सबस्टान्स पनि छ र अन्नेसेसरी पनि छ। हाम्रो मेन एम के हुनु पर्यो त? अन्नेसेसरीलाई एक्सक्रेटरी पाथवेबाट बाहिर फाल्ने र जुन नेसेसरी कुरा छ त्यसलाई फेरि रिएब्जर्ब गर्नु पर्यो कि परेन भन्नुहोस् त? नेसेसरी कुरालाई के गर्नु पर्यो त? रिएब्जर्ब गर्नु पर्यो, ठिक छ, ठिक छ नि त। ल हेर, अब हजुरहरूको मनमा आयो एउटा क्वेसन, यो जुन हाम्रो फिल्ट्रेसन भइरहेको छ नि त, यो फिल्ट्रेसन केले गर्दाखेरि भयो त? हो, अब पढ्नु पर्यो हामीले, यो जुन फिल्ट्रेसन छ तिनवटा प्रेसरले गर्दाखेरि हुन्छ। कतिवटा प्रेसर? ओभरअलमा तिनवटा प्रेसर। भन्नुको अर्थ हामीले त हाम्रो एनइबीमा के पढ्यो होला त? Glomerular filtration rate is directly proportional with net filtration pressure. अब हजुरहरूले त फिजिक्स पढेको मान्छे, नेट फिल्ट्रेसन प्रेसर भन्नुकै अर्थ यहाँनिर दुई वा दुईभन्दा बढी प्रेसर एक्ट गरिराख्यो होला नि त, त्यही भएर त नेट रिजल्ट आएको छ नि त। ल ठिक छ, अब हेरौँ, मैले एउटा स्केमेटिक डायग्राम बनाएँ। यो हाम्रो बोमेन्स क्याप्सुल, यो हाम्रो बोमेन्स क्याप्सुल, यताबाट आयो एफेरेन्ट आर्टेरियोल, के त एफेरेन्ट आर्टेरियोल, त्यसपछि यहाँनिर टफ टफ क्यापिलरी बनाएँ, ठिक छ, यसको नाम के? ग्लोमेरुलर क्यापिलरी, त्यसपछि इफेरेन्ट आर्टेरियोल, ठिक छ, एफेरेन्ट आर्टेरियोलले के बनाए? ग्लोमेरुलर क्यापिलरी, त्यसपछि के त इफेरेन्ट आर्टेरियोल। यतिसम्म बुझ्नु भइरहेछ। अब हेर्नु, इफेरेन्ट आर्टेरियोलको डायमिटर के छ? लेस छ कि नै? त्यस कारणले गर्दाखेरि के हुन्छ त, यहाँनिर अब हाम्रो यो जुन टफ टफ ग्लोमेरुलर क्यापिलरी छ यहाँनिर फ्लुइडहरू कलेक्ट हुने भयो। यसले गर्दाखेरि एउटा के हुने भयो? प्रेसर क्रिएट हुन्छ। यो प्रेसरको नाम के त? ग्लोमेरुलर हाइड्रोस्ट्याटिक प्रेसर, ठिक छ। अब मलाई भन्नु त, यो क्यापिलरीमा प्लाज्मा छ कि नै? र प्लाज्माले लगाउने प्रेसरको नाम के त? प्लाज्मा कोलोइडल अस्मोटिक प्रेसर। र जहाँनिर अस्मोटिक प्रेसर लागिराखेको छ त्यहाँनिर के हुन्छ भन्दाखेरि फ्लुइडलाई रिटेन गर्ने कि नगर्ने? फ्लुइडलाई के गर्छ त्यसले? रिटेन गरेर राख्न खोज्छ कि खोज्दैन? ठिक छ। अब यदि यसले रिटेन गरेर राख्न खोज्यो भने यो प्रेसरको डिरेक्सन अपोजिटमा हुने कि नहुने भन्नुहोस् त? अपोजिट डिरेक्सन हुन्छ कि हुँदैन? अब यसको नाम के त? प्लाज्मा कोलोइडल अस्मोटिक प्रेसर, र जसको भ्यालु के हुने त? 32 mm of Hg। र ग्लोमेरुलर हाइड्रोस्ट्याटिक प्रेसरको कति त? 60 millimetre of mercury. यतिसम्म ठिक छ। अब हेर्नु, जति पनि फिल्ट्रेट थियो बोमेन्स क्याप्सुलमा आयो हो। यो फिल्ट्रेट जब बोमेन्स क्याप्सुलमा आइसक्यो नि, अब यसले के गर्छ त? फेरि अपवर्डतिर फोर्स लगाउने कि नलगाउने? अपवर्डतिर फोर्स लाग्यो भने हेर्नु त, यो फिल्ट्रेसनको डिरेक्सनको फोर्स हो कि फिल्ट्रेसनको अपोजिटको फोर्स हो? अपवर्डतिर लाग्छ भने फिल्ट्रेसनको अपोजिटको फोर्स हो कि नै? त्यसो भए एउटा अझै फोर्स कतातिर लाग्यो त? फिल्ट्रेसनको अपोजिट। र यसको नाम के त? क्याप्सुलमा भएको हुनाले क्याप्सुलर हाइड्रोस्ट्याटिक प्रेसर, ठिक, क्याप्सुलर हाइड्रोस्ट्याटिक प्रेसर। र यसको भ्यालु कति त? 18 mm of Hg, ठिक। त्यसो भए मलाई भन्नु त, net filtration pressure अब यो त साधारण कुरा के भयो त हाम्रो? Glomerular hydrostatic pressure minus plasma colloidal osmotic pressure, त्यसपछि भन्नुहोस् त के त? क्याप्सुलर हाइड्रोस्ट्याटिक प्रेसर। र यो क्यालकुलेट गरेर हाम्रो कति आउने भयो त? 10 मिलिमिटर अफ मर्करी। बुझ्नुभयो? भन्नुको अर्थ यो जुन हाम्रो फिल्ट्रेसन भइराखेको छ, कति प्रेसरले गर्दाखेरि भइराखेको छ त? नेटमा 10 मिलिमिटर अफ मर्करी, ठिक छ। अब ग्लोमेरुलर फिल्ट्रेसनसँग रिलेटेड जस्तो सुकै पनि क्वेसन हजुरहरूले सल्भ गर्न सक्नुहुन्छ है त। यतिसम्म बुझ्नुभयो? आज टाइम दिएर पढ्नुहोस्, त्यसपछि फेरि अब हजुरहरूलाई यत्तिकै टाइम दिएर पढ्नु पर्दैन, पछि रिभाइज गर्दै जानुहुन्छ, क्वेसन सल्भ हुँदै जान्छ है त। ल, अब त्यसो भए के गरौँ त? ट्युबुलर रिएब्जर्प्सन। अब मैले के भनेको थिएँ त? जुन हाम्रो फिल्ट्रेटको थैली थियो नि, यहाँनिर नेसेसरी सबस्टान्स पनि छ र अननेसेसरी सबस्टान्स पनि छ। जुन अननेसेसरी सबस्टान्स छ त्यसलाई जान दिनु पर्यो, जुन नेसेसरी सबस्टान्स छ त्यसलाई रिएब्जर्ब गर्नु पर्यो कि परेन? पर्यो कि नै? ल ठिक छ। अब रिएब्जर्प्सन पढ्नुभन्दा अगाडि मैले हजुरहरूलाई एउटा कहानी सुनाउँछु, ठिक। अब हेर्नु त, हजुरहरूले पढ्नुभयो नि त, at same horizontal plane, same horizontal लेभलमा जुन छ, यहाँनिर पनि प्रेसर सेम हुने, यहाँ पनि प्रेसर सेम हुने, यहाँनिर पनि प्रेसर सेम हुने कि नहुने? पढ्नु भएको छ? पिए बराबर पिबी बराबर पिसी। अब मैले यो कन्सेप्टलाई यहाँनिर मेकानिजम अफ युरिन फर्मेसनमा भन्छु है त। यदि कुनै पनि कुरा सेम लेभलमा छ भने त्यसको टोनिसिटी के हुन्छ त? सेम हुन्छ। यतिसम्म क्लियर छ कि नै? त्यो किताबको कुरा छोडिदिनुहोस्, यहाँनिर हेर्नुहोस्। यदि कुनै पनि कुरा सेम लेभलमा छ भने त्यसको के हुने? टोनिसिटी सेम हुने। टोनिसिटी सेम हुनुको अर्थ के त? यहाँनिर हेर्नु त, यो फिगरमा हेरेर मलाई भन्नु, यो जुन हाम्रो ग्लोमेरुलर क्यापिलरी छ, ठिक, त्यसपछि यो जुन पिसिटी छ र डिसिटी छ, यिनीहरू अलमोस्ट हरिजोन्टल प्लेनमा छ कि नै? भन्नुको अर्थ ग्लोमेरुलर क्यापिलरीको अस्मोल्यारिटी जति हुन्छ, पिसिटीको पनि अस्मोल्यारिटी त्यति नै हुन्छ र डिसिटीको पनि अस्मोल्यारिटी के हुन्छ त? सेम हुन्छ। भन्नुको अर्थ they are isotonic to plasma. र नोट गरेर राख्नुहोस्, प्लाज्माको अस्मोल्यारिटी कति त? प्लाज्माको अस्मोल्यारिटी हाम्रो हुन्छ 280 to 300 milli osmole per litre. त्यसो भए आजदेखि हजुरहरूले यदि कसैले क्वेसन सोध्यो कि पिसिटीमा पाउने फिल्ट्रेटको अस्मोल्यारिटी कति, त्यही 280देखि 300। डिसिटीमा पाउने फ्लुइडको अस्मोल्यारिटी कति, त्यही 280देखि 300। ठिक छ, बुझ्नुभयो कि नै? मैले हार्ड त गरिराखेको छैन त। सेम होरिजेन्टल प्लेन सम्झिने, पिसिटी डिसिटी सेम अस्मोल्यारिटीको है। अब त्यसो भए एउटा कुरा गरौँ, यो जुन पिसिटीलाई मैले रामु भनेर सम्झिन्छु है त। यो रामु मान्छे के थियो भन्दाखेरि सुरुमा के त गाउँमा काम गर्ने मान्छे, त्यसपछि पैसा बनायो, ठिक छ। ग्लोमेरुलर क्यापिलरीको अस्मोल्यारिटी मानौँ न उसको गाउँ, भन्नुको अर्थ उसको गाउँसँगै उसको अस्मोल्यारिटी थियो कि नै, ठिक छ नि त। अब उसँग पैसा भयो, अब उसको पैसा सडनली के हो त बिजनेसमा गर्दाखेरि लस भयो। लस भन्नुको अर्थ हेर्नु त ऊ डाउनतिर जानु हो कि नै, डाउनतिर जानु हो। पहिला कुरा बुझ्नुहोस् है त मेरो, जब उसको पैसा लस भयो भने अब त्यो मान्छे डाउनतिर गइरहेको छ कि नै? लस हुँदाखेरि त्यो मान्छे के हाइपर टेन्सनवाला भएको मान्छे होला कि कम रिसाहा मान्छे? त्यो मान्छे जुन मान्छेको लस भइरहेको हुन्छ त्यो मान्छे अफकोर्स के हो त, रिसा हुन्छ कि हुँदैन? हजुरहरू सोचेर भन्नुहोस् है। त्यो जुन मान्छेको लस भइरहेको छ त्यो मान्छे रिसा हुन्छ कि हुँदैन? हुन्छ। भन्नुको त्यो मान्छे के होला त, हाइपर टेन्सन। र म यहाँनिर तिम्रो हजुरहरूलाई त के पठाइरहेको छु त, मेकानिजम अफ युरिन फर्मेसन। र यहाँनिर के गर्नु पर्यो त, टोनिसिटीसँग डिल गर्नु पर्यो कि परेन? हो, जुन मान्छेको के भइरहेको छ, लस भइरहेको छ र त्यो मान्छे कस्तो भइरहेको छ त, हाइपर टेन्सन भइरहेको छ। त्यो मान्छेलाई यहाँनिर रिप्लेस गरेर म के भन्छु त, त्यो मान्छे हाइपरटोनिक भइरहेको छ। के भइरहेको छ त, hypertonic. The person going down is becoming hypertonic. र यहाँनिर डाउन जाने मान्छेको नाम के त, हाम्रो सिलेबसमा वा हाम्रो कन्टेन्टमा डाउन जाने मान्छेको नाम के त, डिसेन्डिङ लुप अफ हेन्ली हो कि नै? भन्नुको अर्थ डिसेन्डिङ लुप अफ हेन्लीको टोनिसिटी के हाइपरटोनिक भयो कि भएन? अब के गरी भयो एकछिनमा सम्झाउँछु है त, चिन्ता नलिनु। हाइपरटोनिक भयो। अब त्यसपछि हेर्नु यो मान्छेले धेरै स्ट्रगल गर्यो, फेरि अब फेरि के गर्नुभयो त? राइज गरिराखेको छ, राइज गरिराखेको छ नि त। अब यो राइज गर्ने हाम्रो कन्टेन्टमा के? Ascending loop of Henle. जब यो राइज गर्यो फेरि प्रफिट आइराखेको छ कि नै? फेरि प्रफिट आयो भने अब उसको रिस्क पनि कम हुने कि नहुने? भन्नुको अर्थ यसको जुन टोनिसिटी थियो अब हाइपरटोनिकबाट कतातिर जाने भयो? हाइपोटोनिक। अब हेर्नु हाइपोटोनिक हुँदा हुँदै हुँदा हुँदै अब ऊ फेरि आफ्नो लेभलमा आयो कि नै? र पहिला कसको लेभलमा थियो? पिसिटीको लेभलमा। अब यो भएर के भयो त हाम्रो डिसिटी, र दुईटैजना सेम लेभलमा भयो कि भएन? भन्नुको अर्थ त्यो फेरि हाम्रो के हुने भयो? आइसोटोनिक भयो कि भएन? यतिसम्म क्लियर छ कि नै? ठिक। अब फेरि यो मान्छेलाई के हुन्छ त? एकपल्ट फेरि घमण्ड आयो, फेरि तल खस्छ। अब यो फेरि तल खस्नुको अर्थ के हो त? कलेक्टिङ डक्ट हो। र अल्टिमेटली हाम्रो युरिन के हाइपरटोनिक हुन्छ कि हुँदैन भन्नुहोस्? बुझ्नुभयो? पिसिटीमा थियो आइसोटोनिक, तल खसिरहेको छ डिसेन्डिङ लुप अफ हेन्ली के त हाम्रो हाइपरटोनिक, तल खसिरहेको छ भने हाइपरटोनिक। फेरि अब माथि राइज गरिराखेको छ एसेन्डिङ लुप अफ हेन्ली के त हाइपोटोनिक। फेरि हेर्नु सेम लेभलमा आयो के त आइसोटोनिक, कलेक्टिङ डक्ट फेरि तल खस्छ हाइपरटोनिक। अब डिफ्रेन्ट पार्ट अफ रिनल ट्युबुलमा फिल्ट्रेटको अस्मोलारिटी के हुने सम्झिन सक्नुहुन्छ है। ल त्यसो भए नोट गरौँ त, osmolarity or tonicity of filtrate, osmolarity or tonicity of filtrate, tonicity of filtrate. ल ठिक छ, पढ्नमा रमाइलो लागिरहेको छ कि नै? हजुरहरूले आफ्नो जेन्युइन कमेन्ट गर्नुहोला है त। यदि केही सुधार गर्नुपर्ने छ भने भन्नुहोला कि दाइ होइन यसरी भएन, यसरी गराउनुहोस् अनि अझै मजा आउँछ भनेर। ठिक, त्यसो भए हेर्नु त पिसिटीमा आइसोटोनिक थियो कि नै? हो कि नै? अब हजुरले पनि म सँगसँगै जहाँनिर बस्नु भएको छ रिभाइज गर्नु पर्यो। ठिक, डिसेन्डिङ लुप अफ हेन्ली, मान्छे कहाँ गइरहेको थियो? तल। अस्मोलारिटी के हुने? हाइपरटोनिक। अस्मोलारिटी के हुने? हाइपरटोनिक। अब त्यो मान्छे फेरि के गरिरहेछ? राइज गरिरहेछ। अस्मोलारिटी उसको घट्दै जान्छ, भन्नुको त रिस्क घट्दै जान्छ नि त। अब यो के हुने भयो? हाइपोटोनिक। त्यसपछि मान्छे फेरि सेम लेभल के त? डिसिटी, फेरि के भयो? आइसोटोनिक। ठिक, अब हेर्नु त एकपल्ट मान्छेको फेरि रिस्क आउने भयो, किनभने घमण्ड आयो नि त, घमण्डले गर्दाखेरि के भयो? बिजनेसमा लस भयो। ल फेरि के त? हाइपरटोनिक, हाइपरटोनिक भयो कि भएन? अब हेर्नु त अल्टिमेटली हाम्रो युरिन के हुन्छ त? अल्टिमेटली युरिन के हुने त? हाइपरटोनिक हुने कि नहुने? युरिन is के त? हाइपरटोनिक। ठिक, बुझ्नु भइरहेछ कि नै? यतिसम्म कुनै गाह्रो छ? छैन नि त है। अब हेर्नु यसले गर्दाखेरि सजिलो के भयो त? अब म हजुरहरूलाई हेराउँछु नि त। हेर्नु ग्लोमेरुलसबाट बोमेन्स क्याप्सुलमा आयो, बोमेन्स क्याप्सुलबाट कतातिर जान्छ त? पिसिटी। पिसिटीमा हेरेर भन्नुहोस् त के छ? आइसोटोनिक छ। आइसोटोनिक छ भने रिएब्जर्प्सनको बेलामा के भएको होला? रिएब्जर्प्सनको बेलामा यसले सोल्युट पनि रिएब्जर्ब गरे होला र सोल्भेन्ट पनि रिएब्जर्ब गरे होला। कुन साइडमा? पिसिटीको साइडमा। त्यही भएर एउटा क्वेसन जुन कि हजुरहरूले प्रायः फेस गर्नुभयो होला, maximum reabsorption takes place at the site of PCT हो कि नै? हो। त्यहाँनिर के हुन्छ भन्दाखेरि सोल्युटको पनि रिएब्जर्प्सन हुने र अल्टिमेटली त्यही एमाउन्टमा के को पनि रिएब्जर्प्सन हुने भयो? सोल्भेन्टको पनि रिएब्जर्प्सन हुने भयो, जसले गर्दाखेरि टोनिसिटी न बढ्छ न घट्छ। ठिक, त्यसो भए पिसिटी हाम्रो लागि most important sites for reabsorption हो कि नै? ठिक छ। अब हेर्नु त म यो लेखाउनु पर्ने कुरा लेखाइदिन्छु। अब डिसेन्डिङ लुप अफ हेन्ली हेरेर मलाई भन्नु, डिसेन्डिङ लुप अफ हेन्लीमा हाइपरटोनिक थियो कि थिएन? हाइपरटोनिक। र जहाँनिर टोनिसिटी छ भने टोनिसिटी भन्ने बित्तिकै हजुरहरूले सोल्युट सम्झिनु पर्यो। हाइपरटोनिक भन्नु पर्यो धेरै के? सोल्युट। लुपमा त्यो जुन ट्युबुल छ त्यहाँनिर सोल्युट धेरै हुने भयो, भन्नुको अर्थ बाहिर के गएको होला त? Water. So descending loop of Henle is only and only permeable to water. यति कुरा नोट गर्नुहोस्, अहिले म लेखाइदिन्छु। ठिक छ। अब हेर्नु त एसेन्डिङ लुप अफ हेन्ली छ अरे। एसेन्डिङ लुप अफ हेन्ली हेरेर भन्नुहोस् हाइपोटोनिक छ कि नै? हाइपोटोनिकको अर्थ के होला त? सोल्युट कम छ। हाइपोटोनिकको अर्थ के होला? सोल्युट कम छ वा सोल्भेन्ट धेरै छ। भन्नुको अर्थ यहाँबाट लस भएर के गएको छ त? सोल्युट। सोल्युट लस भएर गएको छ कि नै? बुझ्नु भइरहेछ कि नै? सोल्युट लस भएर गयो, त्यही भएर यो के भयो? Hypotonic. So ascending loop of Henle is permeable to solute, but descending loop of Henle was permeable to only and only water. ठिक, बुझ्नु भइरहेछ? अब हेर्नु फेरि आइसोटोनिक भइरहेछ को त? डिसिटी। भन्नुको त्यहाँबाट सोल्युट पनि बाहिर गएको छ, वाटर पनि सर्टेन एमाउन्टमा के हुन्छ त? बाहिर गएको हुन्छ। बुझ्नु भइरहेछ है? ल अब यति कुरालाई चाहिँ पहिला नोट गरौँ, नभए धेरै भइदिन्छ। र फेरि वाक्क लाग्यो भने त्यो पनि मेन्सन गर्नु है त कि कहाँनिर प्रब्लम भइरहेको छ भने हजुरहरूलाई। र अब मैले के सुधार्नु पर्यो त्यो पनि भन्नुहोस्। Ultimately you have to do the best in this coming CE. ठिक, ल हेरौँ अब हाम्रो इन्ट्रान्सलाई टार्गेट गरेर सोध्ने क्वेसन के त? ल हेरौँ पिसिटीमा के छ त? म्याक्सिमम रिएब्जर्प्सन हुन्छ। पिसिटीमा के हुने? म्याक्सिमम रिएब्जर्प्सन। ल पिसिटीमा के भइरहेको छ? म्याक्सिमम रिएब्जर्प्सन। अब हेर्नु त, यो म्याक्सिमम रिएब्जर्प्सनको लागि यसको सर्फेस एरिया बढी हुनु पऱ्यो कि परेन? किन त? Increase surface area. अब हेर्नु त, मलाई भन्नु, सर्फेस एरिया इन्क्रिज गर्नको लागि कि त भिलाइ हुनु पर्यो कि त के हुनु पर्यो? माइक्रोभिलाइ हो। माइक्रोभिलाइले गर्दाखेरि, केले गर्दाखेरि त? माइक्रोभिलाइले गर्दाखेरि यहाँनिर के हुन्छ त? ब्रस बोर्डर इपिथेलियम हुन्छ कि हुँदैन? यहाँनिर के हुने भयो त? ब्रस बोर्डर के इपिथेलियम, ठिक छ। यहाँनिर के हुन्छ हाम्रो? Brush border epithelium. यति कुरा बुझ्नुभयो। अब मैले भने चाहिँ पिसिटीमा के हुने भयो त? सोल्युटको पनि रिएब्जर्प्सन हुने अरे र सोल्भेन्टको पनि रिएब्जर्प्सन हुन्छ, ठिक। अब यति कुरा त बुझ्नु भइरहेको छ, तर हाम्रो इन्ट्रान्समा के क्वेसन सोध्छ त? एउटा 100% रिएब्जर्ब भएको र एउटा के 65% रिएब्जर्ब भएको। मलाई एउटा कुरा भन्नु त, हजुरहरूले अम्बा खानुभयो? अम्बा खानु भएको छ कि नै? अम्बालाई इङ्ग्लिसमा के भन्छ त? गुवाभा, होइन? आजदेखि गुवाभा सम्झिनु पर्यो जब पनि हजुरले युरिन फर्मेसन पढ्नु भइरहेको छ भने। ल, 100% रिएब्जर्ब के के हुने त? 100% रिएब्जर्ब हुने को को? 100% रिएब्जर्ब हुनको लागि के सम्झिने आजदेखि? गुवाभा, ठिक। के सम्झिनु पर्यो? गुवाभा, ठिक। अब हेर्नु त, जीबाट के? ग्लुकोज, युबाट एकैछिन सस्पेन्स, एबाट के हाम्रो? अमाइनो एसिड, एबाट के त? अमाइनो एसिड, त्यसपछि भीबाट के? भाइटामिन्स, र एबाट के? एसिटो एसिटेट, एबाट के? एसिटो एसिटेट। युलाई मैले सस्पेन्समा हालेको थिएँ, युलाई साइलेन्ट गरिदिनुहोस् है। युबाट के त? साइलेन्ट भन्नुको अर्थ गाभा बाँकी भयो कि भएन? जीबाट ग्लुकोज, एबाट अमाइनो एसिड, भीबाट भिटामिन्स, एबाट acetoacetate. These are the substance which are completely reabsorb from PCT. भन्नुको अर्थ यी सबस्टान्सलाई मैले के अरू रिमेनिङ पार्ट अफ रेनल ट्युबुलमा हेर्न पाउँछु त? पाउँदैन नि त। बुझ्नु भइरहेछ? ठिक। ल, त्यसो भए 65% रिएब्जर्ब को को होला त? है, 65% रिएब्जर्ब हुने को को त? From PCT. 65% reabsorb from के? पिसिटी। अब यहाँनिर सम्झिनु पर्ने कुरा छ है त, यहाँनिर के के त? सोडियम, त्यसपछि के? पोट्यासियम, त्यसपछि के? क्लोरिन, त्यसपछि वाटर। अब मेरो कुरा एकदमै ध्यानले सुन्नु है। हामीलाई क्वेसन कतिसम्म पनि सोध्छ भन्दाखेरि सोडियमको रिएब्जर्प्सन कुन मेकानिजमले, पोट्यासियमको रिएब्जर्प्सन कुन मेकानिजमले, ग्लुकोजको कुन मेकानिजम र क्लोराइडको कुन मेकानिजम। अब यसको लागि पनि एउटा सम्झिने तरिका छ। हजुरहरूले ओआरएस सोल्युसन हेर्नु भएको छ वा जीवन जल है त, त्यो दिँदाखेरि त्यहाँनिर सोडियम हुने कि नहुने? अब मलाई एउटा कुरा भन्नुहोस् त, सोडियम राखेको फाइदा के भयो त? त्यहाँनिर सोडियम राखेको फाइदा के त? त्यसो भए यहाँदेखि हेर्नु, यो भिडियोबाट एउटा कुरा सम्झिनुहोस्, जहाँनिर सोडियम छ त्यसलाई नै पछि पछि जाँदै जाँदै को जाने त? क्लोरिन। र जहाँनिर सोडियम र क्लोरिन पुग्यो त्यहाँनिर को पुग्छ त आपसे? वाटर। मैले के भने, मलाई प्रब्लम केमा हुन्छ त? सोडियम ल्याउनुमा हो। मलाई यदि सोडियम ल्याउनुमा प्रब्लम भइरहेको छ भने सोडियम ल्याउनुमा प्रब्लम हुनुको अर्थ के? अब मैले इनर्जी स्पेन्ड गर्नु पऱ्यो कि परेन? हो, इनर्जी स्पेन्ड गर्नु परिरहेको छ भने यो मेरो के त? एक्टिभ प्रोसेस भयो कि भएन? बुझ्नु भइरहेछ? So mechanism of transport of sodium is active process वा पोट्यासियम is के? एक्टिभ प्रोसेस, ठिक छ। अब मैले के भने, जहाँनिर सोडियम गयो उसको पछि पछि नै को गइदिने त? क्लोरिन। त्यसो भए मलाई भन्नु त, क्लोरिनको ट्रान्सपोर्टेसनको लागि मलाई के इनर्जी चाहिन्छ? चाहिँदैन नि त। भन्नुको अर्थ क्लोरिनको ट्रान्सपोर्ट कस्तो? एक्टिभ कि प्यासिभ? हजुरहरू भन्नुहोस्, एक्टिभ कि प्यासिभ? प्यासिभ, ठिक, बुझ्नुभयो। सोडियम र पोट्यासियमको एक्टिभ ट्रान्सपोर्ट, क्लोरिनको प्यासिभ ट्रान्सपोर्ट, ठिक छ, बुझ्नु भइरहेको छैन? अब हेर्नु त, वाटर केले गर्दाखेरि जाने त? अस्मोसिस। वाटर कसरी जाने त? अस्मोसिस, बुझ्नुभयो, ठिक छ। पहिला हेर्नु, 100% रिएब्जर्ब गुवाभा, युलाई सस्पेन्स बनाए, त्यसपछि साइलेन्ट गरे। 65%मा सोडियम, पोट्यासियम, ग्लुकोज र वाटर। अब यहाँनिर हेर्नु त, सोडियम छ हाम्रो, पोट्यासियम छ, क्लोरिन छ र के छ? वाटर छ। यहाँनिर हेर्नु, सोडियम र पोट्यासियम एक्टिभ ट्रान्सपोर्ट ल्याउने, केले त? एक्टिभ ट्रान्सपोर्ट, ठिक, बुझ्नु भइरहेछ कि छैन? ल, अब त्यसो भए हेर्नु त, क्लोरिन हाम्रो के थियो त? Passive transport. त्यसपछि वाटर चाहिँ के त? वाटर चाहिँ के त? भाया अस्मोसिस, भाया के? अस्मोसिस, ठिक छ। यतिसम्म बुझ्नुभयो? पिसिटीको बारेमा बुझ्नुभयो कि नै? ल, यदि पिसिटी क्लियर छ भने यहाँनिर फिगरमा पनि हेर्नुहोस्, बाहिर गएको के त? ट्युबुलर रिएब्जर्प्सन, र यो ट्युबुलमा फेरि भित्र एरोले जनाउँछ ट्युबुलर सेक्रेसन, ठिक छ। अब यहाँनिर हेर्नुहोस् त, के छ त हाम्रो? ग्लुकोज, Amino acid. अब मैले भनिसकेको कुरा फेरि हजुरहरूले यो स्लाइडबाट हेर्नुहोस् है त, बुझ्नु भएको छ कि नै त्यो भन्नु होला, ठिक। पिसिटी भइसकेछ भने ट्युबुलर रिएब्जर्प्सनमै हेर्नुहोस् त कसको पालो? Descending loop of Henle. मलाई भन्नु डिसेन्डिङ लुप अफ हेन्लीमा त्यो जुन फिल्ट्रेट थियो त्यसको टोनिसिटी के थियो? ल अब रिभाइज गरेर भन्नु पऱ्यो है त। डिसेन्डिङ लुप अफ हेन्लीमा टोनिसिटी के थियो त? हाइपरटोनिक। भन्नु पर्यो यहाँनिर सोल्युट धेरै छ भने बाहिर को गएको होला? बाहिर के गएको होला त? वाटर हो। र यहाँनिर एउटा नोट गर्नुहोस् कि descending loop of Henle is only and only permeable to के त? Water. Only and only permeable to के? वाटर। त्यसो भए एसेन्डिङ लुप अफ हेन्लीबाट के रिएब्जर्ब भएको होला? एसेन्डिङ लुप अफ हेन्ली जब माथि गइरहेको थियो भने टोनिसिटी घट्दै गइरहेको थियो कि नै? यदि टोनिसिटी घट्नु गर्थ्यो के हो त? यहाँनिर सोल्युट कम हो भन्नु पर्यो, सोल्युट कहाँनिर बाहिर गएको होला कि नै? बाहिर गएर त भित्र सोल्युट के भएको हो त? कम भएको हो। अब बाहिर सोल्युटको लागि पर्मिएबल छ कि नै? हेर्नु हाम्रो descending loop of Henle permeable to water but not to solute. अब यसलाई रिभर्स गरिदिनु न त। रिभर्स गरेपछि के हुन्छ त? एसेन्डिङ लुप अफ हेन्ली कसको लागि पर्मिएबल हुने? Permeable to solute, permeable to solute not to water. बुझ्नुभयो? बुझ्नु भइरहेछ कि नै? ठिक छ यति? ल त्यसो भए अब हामी कहाँ गयो त? डिसिटी र कलेक्टिङ डक्ट। र यहाँनिर बडा रमाइलो कुरा छ हेर्नु, डिसिटी र कलेक्टिङ डक्ट। र मैले यसलाई एकैपल्टमा पढाउन कोसिस गर्छु, ठिक। अब हजुरले बुझ्नुभयो कि नै मलाई भन्नुहोला। डिसिटी र कलेक्टिङ डक्टमा के हुन्छ भन्दाखेरि these are under the control of ADH and aldosterone. पहिला यति कुरा बुझ्नुहोस्, these are under the control of ADH and aldosterone. अब हेर्नु त, एडिएचको कन्ट्रोलमा छ भने एन्टी डायुरेटिक हर्मोन, डायुरेसिस भन्नुको अर्थ धेरै युरिन बाहिर पास गर्नु, एन्टी छ भने यसले बढी युरिन पास गर्न दिँदैन भन्नुको अर्थ यहाँबाट के कुराको रिएब्जर्प्सन हुने त? पहिला कुरा भन्नु त के को रिएब्जर्प्सन हुने? वाटरको रिएब्जर्प्सन हुने। ल वाटरको के हुने? रिएब्जर्प्सन। र एल्डोस्टेरोनले गर्दाखेरि के हुन्छ त? सोडियम र पोट्यासियमको रिएब्जर्प्सन। एल्डोस्टेरोनले गर्दाखेरि के हुने त? सोडियम र पोट्यासियमको रिएब्जर्प्सन। अब मलाई एउटा कुरा भन्नुहोस्, म्याक्सिमम चाहिँ सोडियमको रिएब्जर्प्सन हुन्छ है। अब एउटा कुरा, यहाँनिर पनि वाटरको रिएब्जर्प्सन भइराखेको छ, यहाँनिर पनि के छ त? वाटरको रिएब्जर्प्सन। र पिसिटीमा पनि वाटरको रिएब्जर्प्सन थियो कि थिएन? हेर्नुहोस्, डिसिटीको जुन वाटरको रिएब्जर्प्सन भइरहेको छ नि, यो के माथि डिपेन्ड गरिरहेको छ भन्नुहोस् त मलाई? यो के माथि डिपेन्ड गर्ने भयो? हाम्रो एडिएच माथि डिपेन्ड गर्ने भयो कि नै? हो, यो एडिएच माथि डिपेन्ड गरेको हुनाले नै यहाँनिर भएको वाटर रिएब्जर्प्सनलाई के भनिन्छ त? फ्याकल्टेटिभ वाटर रिएब्जर्प्सन। के भनिन्छ? फ्याकल्टेटिभ वाटर रिएब्जर्प्सन। ठिक छ, बुझ्नुभयो नि यति कुरा। अब हेर्नुहोस्, अल्टिमेटली अब हाम्रो बाँकी भएको पोर्सन के त? ट्युबुलर सेक्रेसन। र ट्युबुलर सेक्रेसन त्यस्तो केही गाह्रो कुरा होइन। एउटा क्वेसन सोध्छु हजुरहरूलाई, मलाई भन्नुहोस् त, हाम्रो युरिन एसिडिक हो कि नै? हाम्रो युरिन के त? एसिडिक। र एसिडिक छ भने हाम्रो युरिन के त? एसिडिक। यति कुराले नै हाम्रो सल्भ हुन्छ। इम्पोर्टेन्ट कुरा हामीले पढिसकेको छ। हाम्रो युरिन के त? एसिडिक। एसिडिक छ भने मलाई भन्नुहोस् त, पिएच कम हुने कि नहुने? पिएच कम छ भन्नुको अर्थ एच प्लसको कन्सन्ट्रेसन बढी हुने कि नहुने, हो कि नै? ल अब हेर्नु, पिएच पनि कति त? 4.5 देखि 6.8 सम्म सम्झिनुहोस् है। स्लाइटली के हुन्छ त? एसिडिक। र अल्टिमेटली सबभन्दा कम पिएच कतिसम्म हुन सक्छ त? 4.5 सम्म। पहिले त्यो कुरा बुझ्नु भइरहेछ। अब मलाई भन्नु त, सेक्रेसनको बेलामा मलाई यदि एसिडिक बनाउनु छ भने मैले कुन कुरा सेक्रेट गर्छु त? कुन कुरा सेक्रेट गर्नु पर्यो मैले? एच प्लस सेक्रेट गर्नु पर्यो कि परेन? हो, that's why from PCT what is secreted? H plus. मेजरमा के त? एच प्लस। ठिक छ। त्यसो भए डिस्टल कन्भोल्युटेड ट्युबुल र कलेक्टिङ डक्टबाट पनि के सेक्रेट हुनु पर्यो? H plus. पहिले त्यो कुरा बुझ्नु भइरहेछ। ल, र एक्सेसमा र हामीले प्राय सोध्ने क्वेसन के हो त? पिसिटीसँग रिलेटेड। हेर्नुहोस् त, मैले अस्ति हजुरहरूलाई एबिसिडी पढाएको थिएँ कतै, याद छ? मैले हजुरहरूलाई लिभर पढाउँदाखेरि एबिसिडी पढाएको थिएँ कि नै, फङ्सन अफ लिभरमा? त्यसै गरी आज यहाँनिर सम्झिनुहोस्, पिसिटीबाट सेक्रेट हुने एक्सेस कुरा एबिसिडीबाट सम्झिन सकिन्छ। ठिक छ। हेर्नु, पहिला कुरा एबाट के होला त? पहिला कुरा एबाट के होला त? अमोनिया। ठिक छ। ल, सेक्रेटेड सबस्टान्स। र यो क्वेसन आज हजुरहरूले नै सल्भ गर्नुहुनेछ। हेर्नु, र यो हाम्रो चाहिँ एक्स्ट्रा पोइन्ट है, यति सम्झ्यो भने हुन्छ, नभए हाम्रो चाहिँ पढेर सकिसक्यो। हेर्नु, एक्स्ट्रा, हेर्नु त, secreted from PCT, secreted from PCT. र यहाँनिर के त? ए, बी, सी र डी। हेर्नु, सेक्रेटेड कस्तो